बजेटमाथिको छलफलमा सरकारको गम्भीरता देखिया छैन। जुन शीर्षकमा आज छलफल भइरहेछ त्यो मन्त्रालयको रेड बुक भर्खर हामी बाँडेको हेरिरहेछौँ। तपाईँले 7वटा मन्त्रालयको छलफलको लागि कार्यसूची बनाउनु भयो र मन्त्री अनुपस्थित भएपछि ती मन्त्रालयहरू हटाउनु भने सरकारले कति महत्त्व दिइरहेको छ यो बजेट छलफललाई भनेर देखाउँछ। बजेट अधिवेशन चलिरहेको छ, बजेटमाथि छलफल चलिरहेको छ, संसदमा विरोध प्रदर्शन छ र सरकारलाई कुनै मतलब हुँदैन। एक दिन होइन, दुई दिन होइन, लगातार विरोध प्रदर्शन भइरहेछ र सरकार मौन छ। म सम्मानीय सभामुखलाई आग्रह गर्न चाहन्छु, सरकारलाई गम्भीर हुन दिशानिर्देश होस्। सम्मानीय संसदको गरिमालाई उठाउन सम्मानीय सभामुखबाट सरकारलाई रुलिङ होस् भन्ने म विशेष माग गर्न चाहन्छु। देशको बजेट नेपाली जनताको रगत पसिनाबाट बनेको छ, सबैको समान लगानी छ। एउटा व्यापारी कहाँ गएर हामी पैसा दियो भने उसले पैसा वापत सामान दिन्छ। एउटा मजदुरले कसै कहाँ काम गर्यो भने काम गरे वापत उसले रिटर्निङ दिन्छ। नेपाली जनताले तिरेको करको रिटर्निङ चाहिन्छ कि चाहिँदैन? सबै नेपाली जनताको समान हक हो कि होइन? यदि समान हक छ भने म सोध्न चाहन्छु, अहिलेको 19 खरब 64 अरब रुपियाँलाई यदि 165 निर्वाचन क्षेत्रमा बाँडियो भने 11 अरब 90 करोड रुपियाँ हुन्छ, झन्डै 12 अरब हुन्छ। म सम्माननीय सभामुखलाई भन्न चाहन्छु, यस्तो अत्याचार किन भयो, यसरी असमान किन भयो? नेताजीको क्षेत्रमा पुरै बजेट खन्याइयो, अरू सांसदहरू हेरे हेरे जस्तो भयो। नेपाली जनताले तिरेको कर के नेताहरूको भुँडी भर्नलाई हो? जनताहरू हेरे हेरे हुने र नेताजीहरू मालामाल हुने, यो जो असमानता देखिएको छ, यो बेइमानी देखिएको छ। कसैको पैसा लिएर सामान दिएन भने त्यसलाई ठगी भन्छ, कसैले काम गराएर त्यसको रिटर्निङ दिएन भने त्यसलाई बेइमान भन्छ, त्यसलाई अपराध भन्छ। सरकारले के न्याय गरिरहेछ कि अपराध गरिरहेछ भनेर सोध्न चाहन्छु। नेपाली जनतासँग पैसा लिने र त्यसको रिटर्निङ नदिने ती सरकारलाई के भन्ने? आज नेपालमा 6743 वडाहरू छ। यदि 19 खरब 64 अरबलाई भागा गर्यो, डिभाइड गर्यो भने एउटा वडामा 29 करोड रुपियाँ पर्छ। 753 पालिका छ, एउटा पालिकामा डिभाइड गर्यो भने 260 करोड रुपियाँ पर्छ। म आम नेपाली जनताले भन्न चाहन्छु, तपाईँले आफ्नो मोबाइलमा एकचोटि भागा गरेर चिरी चेक गर्नुहोस्। यदि प्रभु साह गलत बोलिरहेछ भने मलाई सोध्नुहोस्, यदि प्रभु शाहले सही बोलिरहेछ भने ती सत्ताधारी पार्टीका अगाडि पछाडि गर्ने पार्टीका कार्यकर्तासँग र ती नेतासँग सोध्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। यसरी दिनलाई रात बनाउने बेइमानी भइराख्दा सभामुख र हाम्रो यो संसद ठुल्ठुलो हेरेर बस्छ। हामी हेरिरहेछौँ नेपालको प्राकृतिक साधन स्रोत नेपाली जनताको समृद्धिको आधार हो कि नेताहरूको लुट्ने भाँडो हो? हामी हेरिरहेछौँ जङ्गल एउटा आम्दानीको स्रोत हुनुपर्थ्यो, जल जमिन आम्दानीको स्रोत हुनुपर्थ्यो, तर यी स्रोतहरू नेताजीका आसेपासेहरू मनमाने लुटिरहेको छ। वन मन्त्रालयमाथि छलफल छ। म भन्न चाहन्छु, केन्द्र सरकारले 19 अरब र 7वटै प्रदेशले छुट्याएको वन मन्त्रालयको नाममा छुट्याएको पैसा एक ठाउँमा ल्याउने भने झन्डै 43 अरब रुपियाँ प्रत्येक साल हामी वनमा लगानी गर्छौँ। वन नेपाली जनताको सम्पत्ति हो, सरकारको सम्पत्ति हो। जहाँ 40 अरबभन्दा बढी लगानी हुन्छ त्यसको आम्दानी कति हुन्छ भने हामी सोध्ने किन सोध्ने भन्ने प्रश्न आउँछ। आज कथित सामुदायिक नामको वन, साझेदारी नामको वन बनाइएको छ। लगानी सरकारको, वन पनि सरकारको, खर्च पनि सरकारले गर्ने, सबै गर्ने सरकारले, तर त्यसको मालिक सामुदायिक वनको नामको पार्टीका झोलाहरू, पार्टीका झोलेहरू त्यसको लुट्ने र हामीले ताली बजाउने स्थिति बनिरहेछ। ती झोलेहरूलाई भन्न चाहन्छु, तपाईँ देश जनताको झोले हो कि ती जङ्गल लुट्ने झोले हो, ती जमिन लुट्ने झोले हो भनेर सोध्न चाहन्छु। नेपालको जमिनको 25% नेपाली जनताले जोतिरहेका छन्। कृषकको हातमा 25% जग्गा छ, जसबाट 60% मान्छेको जीवन चल्छ। झन्डै एक तिहाई योगदान जिडिपीमा छ कृषिबाट। 25% जग्गा जोत्नेले यत्रो ठुलो योगदान गर्ने र 75% जग्गाको मालिक सरकार छ। सरकारी जमिनबाट एक पैसा आम्दानी नहुने, ठुला बडाहरू त्यसको उपयोग गर्ने, यसलाई हामी के भन्ने? हाम्रा नदीहरू एउटा ठुलो वरदान छ, विश्वमै दोस्रो नम्बरमा हाम्रा नदीहरू पर्छ। त्यही नदी इन्डियामा गयो भने त्यहाँबाट सिँचाइ पनि गर्न सकिन्न, बिजुली पनि निकाल्न सकिन्न, बालु गिटी पनि पाउँदैन। तर नेपालमा बिजुली निकाल्न सकिन्छ। ठुला बडाहरू सेयर बनेर नदीको भागबन्डा गरी गरी हाइड्रो पावर लगाएका छन्। तल हामी गयौँ भने ती पार्टीका झोलेहरू बालु गिटीका खुलम खोला व्यापार गर्छ। एउटा नेपाली जनता बालुवा ल्याउनु पर्यो भने किनेर ल्याउनु पर्छ, आफ्नै नदीको, आफ्नै देशको नदीको गिटी किनेर ल्याउनु पर्ने, आफ्नै खोलाको पानी पनि किनेर खानुपर्ने, तर नदीबाट एउटा पनि आम्दानी छैन। अनि यो प्राकृतिक साधन स्रोतहरू यसरी खुल्याम दोहन गर्नलाई हो कि देशको समृद्धिको एउटा आधार हो भन्ने प्रश्न गर्न चाहन्छु। आज सरकार र सरकारमा बस्नेहरूले, सरकारका आसेपासेहरूले यत्रो ठुलो आम्दानीको स्रोतलाई निजी बनाइराख्दा त्यसलाई हामी कसरी लिने भन्ने प्रश्न आउँछ। नेपाली जनता, हामी देशमा दुई टाइपको गार्जियन हेर्छौँ। हाम्रा समाजमा दुई टाइपको गार्जियन छ। एउटा कमाएर परिवार चलाउँछ, आफू पसिना चुहाउँछ र परिवारलाई पाल्छ। अर्को गार्जियन छ आफ्नो श्रीमतीको साडी बेचिदिने, आफ्नो बुवा आमाको गहना बेचिदिने, लुकाएका सबै सम्पत्ति मिलेर रक्सी खाने। नेपालको सरकार कस्तो हो भन्ने प्रश्न गर्न चाहन्छु। नेपाली जनताको सेवा गर्न बनेका हुन् नेताजीहरू कि कमाएर नेपाल चलाउन कि नेपाल बेचेर स्वार्थपूर्ति गर्ने भन्ने प्रश्न खडा भएको छ। सम्मानीय सभामुखज्यू, अहिले नेपाली जनता खोजिरहेछ हाम्रो नेतृत्व साँच्चै नेतृत्व हो कि चोर हो भन्ने खोजिरहेछ। चोर जस्तै व्यवहार हामी हेरिरहेछौँ। हामीले दिएको ट्याक्सको रिटर्न पाउँदैन, जबकि गार्जियन भनेको त कमाएर दिनुपर्ने हो। कमाएर दिनुपर्नेको सट्टा आज जनताबाट लिएको पनि रिटर्निङ गर्दैन। एउटा व्यापारीले पनि पैसा लिएपछि सामान दिन्छ, तर सरकारले पैसा लिएपछि त्यसको रिटर्निङ केही पनि दिँदैन। त्यस अर्थले पनि म भन्न चाहन्छु, नेपालको जो हालत छ, जो हाम्रो अर्थतन्त्र धराशायी हुँदैछ, नेपाल सरकारको कर पछि करको कर आतङ्कले हाम्रो उत्पादन महँगो भयो, हामी अन्य देशसँग तुलना गर्न सकेनौँ र हाम्रो व्यवसायहरू चौपट भइरहेको छ, हाम्रो व्यापारहरू लथालिङ्ग छ, हाम्रो उद्योगहरू बन्द भइरहेछ। किन भने करको कर छ, कर पछि कर छ, कर आतङ्क छ, जनताले सबै दिनुपर्ने, हाम्रा सबै सम्पत्तिहरू निजी बनिसके, जति पनि जनता दिइरहेछ त्यो पनि निजी बनाउने जो प्रोसेस छ, जसको कारण हाम्रो अर्थतन्त्र ड्यामेज भयो, देशको भविष्य अन्धकार हुन थाल्यो। त्यसैले यो चोरहरूको हातबाट देशलाई मुक्त गर्न जरुरी छ। कुशल नेतृत्व भयो भने बेइमानी हुँदैन, त्यतातिर ध्यान जाओस् भनेर विशेष आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, टुङ्ग्याउनु होला।
धन्यवाद।